आज चाहिँ बिहानै बिहानै पूजा गर्दै हाम्रो मुमा फुपा अब भोलि हिँड्दै हुनुहुन्छ। रावा खोला अनि लिदुङ खोला दुइटै खोलाको भाकल थियो अरे। धुप लगाउँदै फुपा अनि खेलसिङ ब्रदर। थानहरू चाहिँ यता पनि छ। यो कुखुराको टाउकोहरू चढाइसकेको सबै थानमा धुप चढाउँदै चढाउँदै यहाँ पनि छ, यता पनि छ। यो चाहिँ रावा खोलाको लागि बनाएको थान। अनि रावा खोलालाई चाहिँ प्रायः जस्तो मान्छेहरूले परेवाले पूजा गर्नुहुँदो रहेछ, परेवाको भोग दिनुहुँदो रहेछ। यहाँ परेवाकै टाउकोहरू, पखेटाहरू, परेवा कुखुरा चाहिँ काटिसकेको, जिउहरू चाहिँ यहाँ छ, टाउकोहरू चाहिँ चढाइसकेको। बिस्तारै अब पूजा पनि सकिन लागेको छ। सबैतिर धुप बाल्दै बाल्दै धुवाँ चढाउँदै चढाउँदै
बोलायौँ तिमीलाई खोरी पूजामा बोलाएको छु परमेश्वर शरण हुनुपर्छ परमेश्वर। देशी परदेशी परमेश्वरले हाम्रो नाला बाला हाम्रो इष्टमित्र नर नाता नाता गोताको सबैको दाहिनो गराइदियो परमेश्वर। भाषा पूर्ण गरिदियो, यहाँ शीतल गराइदियो, रक्षा गरिदियो परमेश्वर शरण परमेश्वर महात्म परमेश्वर तिमीलाई मैले सम्झना गरेर तिम्रो नाम लिएर परमेश्वरले तिमीलाई कोटी कोटी वार पार गरेर तिमीलाई मागेको छु परमेश्वर तिम्रो महात्म।
खेलसिङ ब्रदर र म चाहिँ अब कुखुरा परेवा बनाउन थाल्यो है त।
पूजाको।
बनाउने हो अनि मजाले मिठो गरी पकाएर पनि खानुपर्छ। चारवटा छ कुखुरा परेवा गरेर। ल मिठो गरी मासु पकाउँदैछु, परेवा अनि कुखुराको एकै ठाउँ। मासु चाहिँ टन्नै छ है। यता धनियाँ काटेर रेडी। खेलसिङ ब्रदरले फेरि खत्रै गरी मसला पिन्दैछन्, खोर्सानीहरू पनि अनि टमाटर पनि छ। यो चाहिँ तिम्रो आफ्नै घरमा फलेको टमाटर हो है। मुमा फुपाले फलाउनु भएको टमाटर अहिले फलेर दामी भएको रहेछ, पाक्न पनि थालिसकेको रहेछ।
कहाँ
हामी मासु खाँदैछौँ मिठो गरी।
अनि पो घाँस काट्नु पर्दैन, म है जाने
मुमा फुपा खेलसिङ ब्रदर हाम्रो केवल काका पनि आइपुग्नु भएको छ।
अब बोका चल्दैन यहाँ।
अनि तरकारी उम्लिँदैछ, परेवा अनि कुखुराको मासु एकदम मिठो छ। खाना खान थाल्यो है त। अब मुमाले पस्केर दिँदै हुनुहुन्छ।
लु भयो अब चाहिँ।
तपाईँलाई देखिसक्यो, छेउको नै भ्याउँछ क्या फेरि क्यामेराले।